बोक्सीको आरोपमा कैलालीको घोडाघोडी नगरपालिका 5 देवकलीमा 6 घण्टासम्म लगातार कुटपिटमा परेकी युवती बोक्सी बोक्सी प्रथा विरुद्धको अभियानमा सरिक बनेकी छन्। स्थानीय 20 वर्षीय राधा चौधरी शुक्रबार बोक्सी प्रथा विरुद्धको अभियानमा सरिक भएकी हुन्। मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण अभियानले आयोजना गरेको चेतनामूलक कार्यक्रममा उनी सहभागी भएकी हुन्। सोही अवसरमा उनलाई सामूहिक अभिनन्दन समेत गरिएको छ। कार्यक्रममा कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा बोल्दै राधाले आफू निर्दोष भएको बताइन्। म निर्दोष मान्छेलाई कुटपिट गरेर मलाई अपहेलना गर्नुभयो, उनले भनिन्। मलाई गरिएको यो अभिनन्दनले उहाँहरूको पनि आँखा खुलोस्। त्यस घटनाको बारेमा स्मरण गर्दा उनी मञ्चमै रोएकी थिइन्। उनी मञ्चमै रोएको देख्दा त्यहाँ उपस्थित अन्यका आँखा पनि रसाएका देखिन्थे। अभियानका संयोजक गोविन्द शरण उपाध्यायका अनुसार सोही अवसरमा बोक्सी प्रथा विरुद्धको सामाजिक चलचित्र अग्रिद पनि प्रदर्शन गरिएको थियो। त्यसैगरी घोडाघोडी नगरपालिकासँग जोडिएर रहेका गौरी गंगा नगरपालिकामा पनि सोही अभियान सुरु भइरहेको ओरेक नेपालकी कार्यक्रम संयोजक सरिताले जानकारी दिइन्। नगरपालिकाका न्यायिक समितिले कैलालीमा क्रियाशील संस्थासँग समन्वयन गरी अभियान थालेको जानकारी दिइन्। फाया नेपालले फागुन 30 र चैत 1 गतेको दिन वडा नम्बर 8 र 7 मा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। राधामाथि बोक्सी आरोपमा फागुन 24 गते लगातार 6 घण्टासम्म चरम यातना दिँदै कुटपिट गरिएको थियो। देशभर धुमधामसँग अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै पुरुषहरूले पनि महिलालाई समान व्यवहार गर्ने मात्र होइन, महिला हिंसा विरुद्ध हातमा हात मिलाएर लड्ने प्रतिबद्धता राधामाथि भने निर्घात कुटपिट गरिएको थियो। घोडाघोडी नगरपालिका 5 देवकलीमा भने 20 वर्षीय एक युवतीमाथि लगातार 6 घण्टासम्म निर्घात रूपमा कुटपिट हुँदा गाउँले भने रमिते बनेका थिए। आफूलाई भोले बाबा बताउने एक युवक र अर्की युवतीले ताण्डव नृत्य देखाउँदै स्थानीय किशोरीमाथि यातना दिइरहँदा सिङ्गो बस्तीका मानिस भने रमिता हेरेर बसिरहनुले समाजमा चरम अन्धविश्वास कायम छ भन्ने प्रष्ट देखाएको छ। राधामाथि भएको अमानवीय यातनापछि उक्त नगरपालिकाका मेयर समेत विवादमा मुछिएका थिए। पीडितलाई न्याय दिनुको साटो मेयर ममता चौधरीले उल्टै पीडकहरूलाई प्रहरी हिरासतबाट छुटाएर घटनालाई गाउँमै मिलाउने कोसिस गरेका थिए। उक्त घटनापछि मेयर चौधरीलाई एमाले आफ्नो पार्टीको तर्फबाट कारवाही गर्ने बताएको थियो भने यता नेपाल कम्युनिस्ट पार्टीले तत्काल पदबाट राजीनामा दिन आह्वान गरेको थियो। पदबाट राजीनामा नदिए कारवाही गर्ने समेत नेकपाले चेतावनी दिएको थियो। त्यस लगतै मेयर चौधरीमाथि अज्ञात समूहले सोमबार साँझ गोली हानेको थियो। सुखण्ड स्थित घरैमा भएको गोली प्रहारबाट घाइते भएका चौधरीलाई तत्काल घोडाघोडी अस्पताल सुखण्डमा भर्ना गरिएको थियो। उनको कैलालीमा उपचार हुन नसकेपछि हाल काठमाडौँको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। राधामाथि गोली हानिएको घटनामा विवादास्पद बनेपछि उक्त घटनालाई लिएर चौधरीमाथि गोली हानिएको हुन सक्ने प्रहरीको अनुमान थियो। तर प्रहरीले उक्त गोलीकाण्डमा संलग्नताको आशंकामा नेकपाका 3 जना नेताहरूलाई गिरफ्तार गरेको छ। सुखड स्थित आफ्नै घरमा सुतिरहेका कमल छेत्री र भरत शाहलाई प्रहरीले राति 3 बजेतिर गिरफ्तार गरेको थियो। त्यसैगरी हृदय बोगटीलाई कैलालीको टिकापुर स्थित घरबाटै गिरफ्तार गरेको हो। यता नेपाल कम्युनिस्ट पार्टीले मेयर चौधरीको गोलीकाण्डमा आफ्नो पार्टीको संलग्नता नरहेको स्पष्ट पारेको थियो। प्रहरीले आफ्ना 3 नेतालाई प्रहरीले राति घरबाटै गिरफ्तार गरेको घटनाप्रति नेकपा कैलालीका इन्चार्ज महानले आपत्ति जनाएका थिए। यो समाचार हामीले सञ्चार केन्द्र.कमबाट साभार गरेका हौँ, जसको शीर्षक थियो बोक्सी आरोपमा निर्घात कुटिएकी राधाले मञ्चमै भक्कानिएर रुँदै यसो भनेपछि सबका आँखा रसाए। तपाईँलाई यो सुनिसकेपछि आफ्नो विचार कमेन्ट र सेयर गर्दै जानुहोला। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।